नमस्ते सबैजनालाई। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म हजुरसँग एउटा सानो सपोर्ट हेल्पको लागि यो भिडियो बनाउँदैछु। सो म चाहिँ पद्मा कन्याको फोन पे स्टुडेन्ट एम्बेसडर भएको छु लास्ट विक। सो मलाई चाहिँ हजुरहरूको साथ सपोर्ट एकदमै चाहिरहेको छ। कसरी भन्दाखेरि चाहिँ मैले चाहिँ 5वटा च्यालेन्ज पाएको छु। सो 5वटा च्यालेन्जमा चाहिँ यो भिडियोमा चाहिँ म फर्स्ट च्यालेन्जको बारेमा डिस्कस गर्न गइरहेको छु। सो फर्स्ट च्यालेन्जमा चाहिँ हजुरहरूले ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्दाखेरि प्लिज मेरो प्रोमो कोड युज गरिदिनु होला, सो that मैले चाहिँ पोइन्ट्स पाउँछु अनि त्यो पोइन्ट्सले गर्दा चाहिँ मैले अपकमिङ डेजहरूमा चाहिँ त्यो पोइन्ट्सले गर्दा चाहिँ मैले च्यालेन्ज जित्न सक्छु। सो प्लिज हजुरहरू यदि फोन पे युज गर्नुहुन्छ, मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ भने प्लिज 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 मलाई मेरो प्रोमो कोड युज गरेर मेरो सपोर्ट गरिदिनु होला। प्रोमो कोड चाहिँ कसरी युज गर्ने भन्दाखेरि चाहिँ मैले भिडियोमा राम्रोसँग देखाएको छु। सो हजुरहरूलाई यदि केही पनि कुरा बुझ्नु भएन, हजुरहरूलाई केही पनि कुरा जान्न मन छ भने हजुरहरू feel free to ask whatever you want ask about phone पेसँग related, के हो, कसो हो, कसरी गर्ने, यो भयो त्यो भयो, जे पनि हजुरहरू जस्तो पनि क्वेसन सोध्न सक्नुहुन्छ। आशा गर्छु हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ। Thank you.
Everyone, new day, new place. New day start with मेरो मम्मीसँगको बिहान बिहानको गफ। Hi mummy, hi. एकदमै लजालु हुनुहुन्छ मेरो मम्मी, एकदमै लजालु हुनुहुन्छ। सो हामी मम्मी र म मेरो भ्लग हेर्दै डिस्कस गरिरहेको थियौँ। मेरो मम्मीले मलाई यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुन्न भनेर सिकाउँदै हुनुहुन्थ्यो, जो कुरा म मान्छु, अब मेरो भ्लगमा लागू पनि गर्छु। सो मेरो ब्रस छैन, त्यही भएर हामी जाँदैछौँ तरकारी लिन, ब्रस किन्नको लागि। यस्तो राम्रो छ। मेरो मम्मीले काठको चप्पल लगाइराख्नु भएको छ। सो हामी चाहिँ जाँदैछौँ तरकारी लिनलाई। यो हाम्रो सम्झना बजार बाँके। कपाल देखाउ न। आहा, कस्तो क्युट। हाई भनिदेऊ, हाई। यस्तो राम्रो ठाउँमा फलफुल तरकारी लिन आएको, लिची लगेर खानु, लिची। हामी अहिले हजुरबाको फोटो लिन आएको। अनि यो फोटोलाई चाहिँ अब हामीले फ्रेममा हालेर लगेर जान्छौँ। उहाँ चाहिँ मेरो मम्मीको बाबा हजुरबा, उहाँ चाहिँ मेरो मामा घरको हजुरबा हुनुहुन्छ। यहाँ चाहिँ लिलीले कसरी हेरिरहेको छु ट्वा परेर। त्यो चाहिँ आज के गर्दैछु भने मेरो फोन पेको छ नि जुन, त्यो मैले प्रोमो कोड बाँड्दै हिँडिरहेको छु। उहाँहरूले आजदेखि युज गर्नुहुन्छ। मैले उहाँहरूलाई भनेको छु एक महिनासम्म हजुर यो युज गरिराख्नु पर्ने हो। सो उहाँहरूले गरिदिइ पनि सक्नुभयो। यस्तो यस्तो राम्रो सपोर्ट गर्नुहुन्छ मलाई सबैजनाले। अझै म बाँड्दैछु। सो मलाई मम्मीले लोटी चोकपा किनिदिनु भयो, अनि मैले ब्रस पनि किनेँ, अनि लिची खाएँ मैले लिची। अहिले भर्खर यहाँ आशिष अङ्कल आउनुभएको थियो, तर अङ्कल गइहाल्नुभयो, म भेट्छु भन्दा भन्दै।
रेडी भइसक्यो तपाईँहरूले टिकटक गरेर रेडी होला कि
ओ my गड, हाम्रो यहाँ आन्टी यस्तो टिकटकरहरूको यहाँ मेरो घरमा त्यो भ्लगमा आयो भनिदिनु न त।
होइन। हाई छोरी,
सम्झिरह आज गाला
सो गाइज, यहाँ लुगाहरूको पसल छ मेरो घरको तल।
म हल्का चम्किन्छु कि आज फेरि अलिकति जाँगर लाग्यो बेला।
हजुरहरूले लुगा चाहियो भने
के ल्याएर आएको तिम्रो? धेरै ढिलो गरेर तरकारी ल्याएर
सम्पर्क गर्नु होला। कस्तो राम्रो बेबीको
लिची ल्याउनु दुई चारवटा
खट्टा रहेछ नि
लुगा।
खट्टा भएर म खान्छु त हौ।
बेसी त किने खाऊ
सो यही हो, यहाँ नयाँ नयाँ लुगाहरू आएको छ कि भनेर हेरिरहेको म, तर मैले केही नयाँ लुगा देखेन।
तरकारी ल्याउनु हो
कुर्ताहरू पनि छ।
सागसँग दुईवटा रोटी मिलेर आयो। नरम भयो भनेपछि नरम भएपछि खुम्चिन्छ।
यहाँ लुगा किन्न आएको दुईजनाको डिस्कस भइरहेको छ। सो यो पनि मेरो घरमा भएको अर्को पसल हो। सो हजुरहरू आउनु सक्नुहुन्छ।
खुल्दैन कपडा, त्यो कट्टाहरू हो र खुल्दैन। यो कपडा यस्तै हुन्छ तर स्लिक टाइपमा हुन्छ कि एउटा कपडा यसो लगायो लगायो।
डिस्कसन चलिरहेछ मेरो लुगामा। Guys, this is my room. यस्तो प्रिटी प्रिटी रुम, बट यो एकदम सुना सुना भइसकेको छ किनभने यहाँ म थिएन अहिले। मेरो रुम म बिना एकदम शून्य शून्य छ। सो म चाहिँ अहिले फोन पे स्टुडेन्ट एम्बेसडर भएको कारणले गर्दाखेरि म चाहिँ त्यसको प्रमोसन गर्न हिँडिरहेको छु। हजुरहरूले पनि हजुरहरूलाई देखाएको छैन होला। मैले भिडियो चाहिँ गराउन पाएन। बिहाइन्ड the camera चाहिँ मैले सबैजनाले आफ्नो प्रोमो कोड युज गर्न लगाएको छु। सो आशा गर्छु कि हजुरहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ, मलाई मेरो प्रोमो कोड युज गर्नुहुन्छ। सो प्रोमो कोड चाहिँ कसरी युज गर्ने भनेर म हजुरलाई यो भिडियोमा नै हजुरहरूलाई म भन्नेछु। सो आज चाहिँ हामीले मम्मी र म मामा घर जाने प्लान गरिरहेको छौँ। Let's see के हुन्छ भनेर। यो चाहिँ मेरो पिङ्की पिङ्की रुम हो। अब चाहिँ म एकछिन मेकअप गर्छु, त्यसपछि I need to make some video related to my phone pay वाला कन्टेन्ट। सो मम्मीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। बाबासँग चाहिँ मेरो अघि भर्खरै भेट भयो, किनभने म सुतिसकेको थिएँ अनि बाबा चाहिँ हिजो राति आउनुभयो। त्यही भएर अब म एकछिन मेकअप गर्छु, then I'll be back अनि म सबै कुरा भन्छु हजुरहरूलाई। We are going मामा घर to see my beautiful beautiful आमा। अनि मेरो मम्मीलाई यो कपालमा यो बाँधेको देखेर बिरामी हुनुहुन्छ जस्तो नसोच्नु होला, यो उहाँको सिग्नेचर हो कि उहाँ जहिले पनि जहाँ पनि जानुहुन्छ उहाँले टाउकोमा यो बाँध्नुहुन्छ। अनि मलाई चाहिँ यो सुपा देउराली माताको यो माला पनि लगाइसक्नु भएको छ मम्मीले। सो यस्तो गर्मी छ गाइज, यस्तो गर्मी, my God, काली हुने भयो म त अब। म कति न गोरी होला जस्तो भन्नुभयो मेरो मम्मीले मलाई। सो अब हामी आन्टीको स्कुटीमा आएको छौँ अनि जान्छौँ। गाइज यस्तो गरिबी छाइरहेको छ जिन्दगीमा, हेलमेट त सिधै छैन, एउटा भेस्पाको हेलमेट छ, टिभीएस स्कुटी छ, त्यही पनि अरूको मागेर जिन्दगी यस्तै चलिरहेछ।
टिभीएस।
चाबी खै, त्यही पनि चाबी पनि अर्कैसँग माग्नुपर्छ। आन्टी चाबी दिनु न। के पारा हो यस्तो यो? मेरो मम्मी यस्तो अल्छी हुनुहुन्छ है। मेरो हेलमेट हेर्नुहोस्। अनि हामी चिसो लगेर जाँदैछौँ आमालाई भेट्नको लागि। सो फेरि म राइडिङ गर्छु अब। मेरो मम्मीले यस्तो प्र्याङ्क कल हानिराख्नु भएको छ। गाइज अहिले चाहिँ हामी आमालाई भेट्नको लागि आएको छौँ मामा घरमा।
क्युआर कोड त छैन
सो त्यही हो, गर्मी छ एकदमै बाहिर। आमालाई भेटेर अब एकछिनपछि बसेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। गर्मीको त कुरै नगरौँ साथी हो, एकदमै धेरै गर्मी। हजुर यस मम, खै दिनुहोस् त, दिनुहोस् हेरौँ।
यहाँ यो क्युआर छ त, यो कसको के हो, के सम्झना देखाएको छ? तेरो मोबाइल वरिपरि छ,
हे भगवान्, धेरै बाटो भयो भने यस्तै हुन्छ गाइज। यो कसको क्युआर थाहा छ? यो वाइफाईको हो, वाइफाईको क्युआर हो। मम्मीले चाहिँ कसको क्युआर भन्नुहुन्छ? यो वाइफाईको हो मम, सङ्गम हो।
के सम्झना देखाएको छ त्यो?
हाम्रो मामा घर चाहिँ यस्तो गाउँमा छ। यहाँ चाहिँ छ। प्लिज इग्नोर मेरो मम्मीको यत्रो ठुल्ठुलो साउन्ड। ऊ त्यो आँप, यो चाहिँ यो आँपको रुखमा म जन्मेदेखि होला है यो।
पहिले थियो।
अनि ए मभन्दा दाइ हुनुहुँदो रहेछ उहाँ चाहिँ। आँप दाइ, यति धेरै आँप खायो होला मैले यो रुखको आँप त म यतिकै सुँगेर पनि थाहा पाइन्थेँ। ऊ यहाँ उल्लु छ, ऊ यहाँ हेऱ्यो, ए ऊ साँच्चीकै भनेको।
कहाँ छ? उल्लु कहाँबाट हुन्छ अहिले? कहाँ अहिले दिउँसो पनि हुन्छ र?
अँ के
यो बच्चा रहेछ होइन?
अँ इग्नोर, मेरो नेपाली त्यति राम्रो छैन।
अहिले फल्याएर रहन्छ आमा।
छैन कि
आँप छैन अहिले, यो रुखमा पनि हुन्छ तर यहाँ पनि छैन।
यो अमिलाको कागज थियो न है, कागज लैजानु पर्छ।
सो आमै भन्नुहुन्छ मेरो मम्मीले चाहिँ आमालाई, आमै, मम्मीको आमै।
ल
अहिले हामी चम्पा आन्टीकोमा छौँ। हाई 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 गर्यो। यिनी गोलमोललाई मैले आज सेकेन्ड टाइम देख्दैछु।
टाटा।
लिटल बेबी, यिनको नाम के हो?
जाउन त भन्ने सुरुमा गयो, पढ्नु जाने गयो, बाटोमै
युवान। आजकलको भाइहरूको नामहरू पनि के के हुन्छन्, के के हुन्छन्।
बसन्त घर लगेको थियो दुईटा थियो तिनीहरू।
हाई कादम, हाई। यिनको नामै बिर्सिन्छु क्या म। निर्जला हाई। यिनी कादमले मेरो ब्लग हेर्छिन् है, हेर्छिन् है। अँ भन्देऊ न, तिमी पनि देखिन्छौ। ऊ चाहिँ उनले मेरो ब्लग हेर्छिन् अनि लजाउँछिन्, यस्तो लाज मान्छिन्।
तिमीहरूको
ठुलो मम्मी पनि हुनुहुन्छ।
त्यही लगाउनु पर्ला भन्ने होइन त्यो
मेरो मम्मी यति बोल्नुहुन्छ, यति बोल्नुहुन्छ। ठुलो मम्मी उहाँ मेरो आन्टी।
भेटेन भन्नु न, बोका भेटेन।
मम्मी बोका खोज्न आउनु भएको छ। हजुरको घरमा बोका छ भने प्लिज मम्मीलाई कन्ट्याक्ट गर्नु होला।
त्यो भोला जस्तो मान्छे कहाँ पुगिसक्यो।
प्लिज बोका छ भने प्लिज मम्मीलाई कन्ट्याक्ट।
काइँचो काइँचो लेखेको रहेछ है।
तिमी कालो भयो भनेको उसलाई पिर परेर पाउडर लगाएको लगाइछ, किन हो र यस्तो? मम्मीलाई कस्तो, मम्मीलाई बेबी खेलाउन रड लागे जस्तो छ एकदमै।
अहिले कालो भएको अब नाति नातिलाई खेलाउन आएको। अब छोरीको भयो भने पाल्ने जिम्मा एउटा जिम्मा मेरो भयो, नजिकै भएपछि
ल यदि हजुरहरूले हेरिराख्नु भएको छ भने याद गराइदिनु होला, पछि मैले जन्मायो भने मम्मीले हेर्नुहुन्छ भनेर।
म नजिकै भएर हेरेर लाउन त कति
चाहिँ खेलाउनु त्यति सजिलो छ। सुसु गरिदिए, सुसु गरिदिए।
पोल्यो कि यता त्योबाट। ए
खै खै हेरौँ। ठिक्क भयो, ठिक्क भयो भन न। गर्मीले गर्दा म कालो होइन, म रातो भइसकेँ। कुरै छाडिदिनुहोस्। सो हामी चाहिँ मामा घर गयौँ, आन्टीको घर गयौँ, जता कतै घुम्यौँ घुम्यौँ।
अनि पछि आएँ अहिले। अनि यस्तो भोक लागिरहेछ अब यहाँ खानको लागि। अब मम्मीलाई भनेको म हिजोदेखि रोटी खाइरहेको छु कि, हिजो बिहान पनि रोटी खाएँ, त्यसपछि हिजो राति पनि रोटी। आज एकादशी, मेरो घरमा एकादशीको दिनमा भात पाक्ने त चान्स पनि छैन। मेरो मम्मी सिज एकदमै ज्ञानी मान्छे, सो मम्मीले मलाई एकादशीको दिनमा भात खान दिनुहुन्न, मलाई त दिनुहुन्छ कि तर बनाउनुहुन्न घरमा। सो म मात्रै खानेकुरा भएन, किनभने हामी तिनजना मात्रै छौँ, बाबा मम्मी म। अनि त्यही हो। अनि अब पनि रोटी नै हो खाने, त्यही भएर मलाई के खाम के खाम भइरहेछ। सो फ्रुट्स मलाई खान मन लाग्छ छैन, किनभने मैले बिहान भर्खरै खाएको, त्यही भएर नो आइडिया, तर भोक लागिरहेछ। गाइज म चाहिँ अहिले भ्लग एडिट गर्दै थिएँ, कस्तो अल्छी लाग्यो मलाई, कस्तो झ्याउ लागिरह, कस्तो झ्याउ लागिरह, के गरौँ गरौँ भएर। यस्तो गर्मी छ बाहिर, म बल्ल अहिले हाफ एन आवरभन्दा बढी भयो होला म यहाँभित्र एसी चलाएर बल्ल बस्न सकिरहेको छु। कसम झुट बोलेको होइन, बाहिर यस्तो गर्मी छ। अहिले म चाहिँ यहाँ तलको सेकेन्ड फ्लोरमा छु, मम्मी बाबा चाहिँ माथि हुनुहुन्छ। सो म चाहिँ यहाँ भ्लग एडिट गर्दैछु। म एसीमा बसिरहेको छु, त्यही पनि स्टिल मेरो हातमा यस्तो पसिना आइरहेको के, लुक कस्तो। प्लिज प्लिज भगवान् प्लिज भनेर म भन्थेँ होला, बट यस्तो म यही खानालाई त म यहाँ आएको यस्तो एक्साइटेड भएर। सो मैले भ्लग अपलोड गर्न छोडिसकेको छु। आज स्याटरडे, त्यही भएर मैले चाहिँ बिहान नअपलोड गरेर अहिले गरेको, किनभने सबैजना फ्री नै हुनुहुन्छ। सो मेरो भ्लग हेर्नुहुन्छ भनेर। सो अब यही हो, म यहीँ सुत्छु, म आज यहीँ सुत्छु, अब यहीँ तल। सो मेरो यहाँ पनि के के आएको छ। सो म चाहिँ आज कहीँ पनि गएन, आजको भ्लग यत्तिकै नै अपलोड गर्छु होला भन्ने सोचेको थिएँ, बट यदि म कहीँ गएँ भने गएँ, गएन भने चाहिँ यही हुन्छ होला मेरो, यही हुन्छ कि घर आयो भने मलाई कहीँ के गर्ने। अब निस्क्यौँ भने यस्तो गर्मी छ, मेरो प्लानिङहरू एकदमै धेरै थियो, म नेपालगञ्ज फुड भ्लग गर्न जान्छु नेपालगञ्ज भनेर। I don't think कि म यस्तो गर्मीमा जान्छु होला भनेर। सो यही हो भन्दा भन्दै मेरो भ्लग एन्ड हुन थाल्छ। अनि भ्लग कस्तो लाग्यो भनेर कमेन्ट गर्नु होला अगाडिको, जुन मैले हालिसकेको हुन्छु यति बेलासम्म। अनि म चाहिँ तल अघि पुनम आन्टीको पसलमा पनि भिडियो गराएँ, मैले लुगा किनेँ। म घर आएँ भने लुगा नकिनेर जाने त कुरै भएन। गाइज मेरो बहिनीहरू आइसकेको छन्। मेरो खै प्लिज लाज मान्ने होइन कि, say hi to my family, say hi. ऊ चाहिँ हो मेरो दिदीको छोरी, सो मेरो बहिनी।
हाई।
ऊ चाहिँ हो मेरो अङ्कलको छोरी, so she is my sister. Pretty little गर्ल्सहरू यिनीहरू। ऊ म भन्दा खै म कस्तो लजाएको के, कति लजाएको। हामीले चाहिँ डिसाइड गरेको छौँ, हामी टिकटक पनि बनाउँछौँ एउटा राम्रो, हामी तिनजनाले हामी एउटा फनी टिकटक बनाउँछौँ। सो ऊ चाहिँ नानी मेरो जहिले पनि भ्लग हेर्छ, मुनले चाहिँ मेरो भ्लग हेरिदिने। टु बी भेरी अनेस्ट, मुनले अरू अरूको भ्लग हेर्छ, अरूको भिडियो हेर्छ, तर नानीले मेरो भिडियो हेर्छ। Thank you so much नानी, I love you. म त मेरो भर्खरै भेट भएको, किनभने नानीको घर चाहिँ उता हो। सो नानी आई मलाई भेट्नलाई, अब म जान्छु दिदीलाई भेट्नलाई, किनभने सानो मान्छेले ठुलो मान्छे भेट्न आयो, अब सानो मान्छेले ठुलो मान्छेले भेट्न जान्छु। अनि स्कुटी छ भने त हामी तिनजना यस गाउँ पनि सर एक राउन्ड लगाएर आउँछौँ। के छ विचार? हाफ पनि खान पाइन्छ। मेरो बहिनी, मेरो मुनु, my pretty sister, ऊ चाहिँ लाजाउँछ एकदमै, क्यामेरा साई पर्सन हो, मैले देखाएको छैन ल। ऊ चाहिँ एकदम क्यामेरा कसरी हो कि हामी दुई बहिनी हो, हामी दुई बहिनीमा एउटा यस्तो एक्स्ट्रोभर्ट, एउटा यति फनीवाला मान्छे चाहिँ, एउटा चाहिँ मेरो extrovert little pretty pretty little baby चाहिँ यहाँ जो एकदम क्यामेरा साई छ।
हामी भन्नुपर्छ, मुना आर्मी भन्नुपर्छ।
सो उसको चाहिँ के भएछ भनेर प्लिज एक्सप्लेन
कस्तै
छिटो।
उसले नि पिन्ट्रेस्टदेखि म्याथ्सको प्रोजेक्टको लागि पिन्ट्रेस्टदेखि उसले
केसको लागि फर्स्टमा ओपिटी म्याथको
हुन्छ नि लाइक डेकोरेटकै बोर्डर लाइन्सहरू अनि त्यो टपिकहरू लेख्नको लागि हुन्छ नि त्यो राम्रोसँग आफ्नो मेहनत गरेर बनाएर लगेको थियो कि। अनि त्यो जुन चाहिँ लेखेको छ नि त्यो चाहिँ उसो म्यामले सोधेर कि, अनि म्यामले सोधेको बेला आएन अरे, त्यही भएर म्यामले त्यो च्याट दिएको अरे, सिधै च्याट दिएको अरे।
यस्तो त गर्ने होइन नि त। जीवन ज्योति भनेको एकदमै राम्रो कलेज स्कुल हो। सो स्कुललाई चाहिँ केही पनि भन्नु मिल्दैन, किनभने स्कुलको केही पनि मिस्टेक होइन, तर म्यामले चाहिँ हुन्छ नि अब यस्तो क्या, हामीले स्टुडेन्टलाई चाहिँ मोटिभेट गर्ने हो, अनि यदि स्टुडेन्टले केही पनि मिस्टेक गर्यो भने स्टुडेन्टलाई बरु सम्झाउने हो, ओके तिमी अब अर्कोचोटिबाट यस्तो नगर, तिम्रो यहाँ मिस्टेक भएको थियो यो नगर। बट टिचरहरूले चाहिँ यस्तो चाहिँ गर्ने होइन कि स्टुडेन्टहरू कति, यो चाहिँ उनीहरूको त एज भनेको सानो एज हो नि त, उनीहरू त टिनेजमा, टिनेज कति वर्ष है त मुनु?
म अब 11।
टिनेजमा नै हो। अनि टिनेजमा चाहिँ बच्चाहरूको यत्तिकै पनि माइन्ड चाहिँ, I'm also भर्खरै भर्खर टिनेजबाट हटेको मान्छे, I'm not यति ठुलो केटी, सो I'm like म नर्मली आफ्नो पर्सनल फ्यु पर्सनल रिभ्यू मात्रै दिएको कि कोही पनि स्टुडेन्टहरूलाई डिसपोइन्टेड फिल गराउनु हुँदैन कि यदि उनीहरूले केही मिस्टेक गर्छ भने सम्झाउनु न, राम्रोसँग भन्नु, सो that कि तिनीहरूले इम्प्रुभ गर्न सकुन् त्यो कुराहरू। किन अनि त्यो बच्चाले चाहिँ सबै स्टुडेन्टको अगाडि त्यो पेपर च्यातेर डिसपोइन्टेड फिल गरायो भने उनीहरूले अभियसली उनीहरूलाई नराम्रो लाग्छ, नराम्रो फिल गर्छन्। सो प्लिज यस्तो नगरिदिनु होला, मेरो बहिनीलाई एकदमै चित्त दुखेको रहेछ। सो के हुँदैन मुनु, don't worry, don't give up. मैले अघि भर्खर यत्रो लेक्चर सुनाएको छु यिनीहरू दुईजनालाई। यिनीहरू दुईजना चाहिँ मेरो घरवाला कजनहरू हुन्, सिब्लिङ्स कजनहरू, अरू पनि छन्, अरू दुईजना उता मामा घरमा छन्, एकजना यता घरमा चाहिँ शिवानी। सो धेरै छन् मेरो कजनहरू, सिब्लिङ्सहरू धेरै छन्। एउटा काठमाडौँमा छ, अरू अरू होस्टेलमा छन्, कोही डल्लु तल छन्। सो म हजुरहरूलाई सबैसँग भेटाउँछु, जतिसँग म भेटाइदिन सक्छु हजुरहरूले देखाउँछु म घरमा जो जोसँग सबसँग भेटाउँछु हजुरहरूलाई। त्यसको लागि हजुर मेरो भ्लग सब लास्टसम्म हेर्नु। के आवाज आयो? हामी एसीमा मजासँग बसिरहेको छौँ अहिले। अब एकछिनपछि हामी एकछिन
लास्टमा अरे के हाम्रो स्कुलले यो हेरेको अरे के तपाईँको भ्लग, अनि मलाई बोलाएको के भनेको तिमीले त्यस्तो भ्लगमा भन त के भएको छ भनेको अरे क्या। त्यो पनि अझ हाम्रो इङ्ग्लिस टिचर, यिनीहरूको ओपिटी म्याथको टिचर
त्यस्तो भनेन। अनि नानीले पिटेको आएको अरे, अनि म फेरि भन्थेँ भयो प्लिज अहिले नगरौँ, अलिक पछि ब्याक क्यामेरा गरौँला।
यस्तो हान्छ नि, हेर्नु न आफू आइसकेपछि नि होइन।
सो हामी एकदम मजासँग बसिरहेको छौँ। एकछिनमा हामी बाहिर निस्किनु पऱ्यो नि, फेरि हामीले पोल्ने होला बक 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 बक। म एक दिनमा कालो भयो भनेर मलाई के अरे आशिष अङ्कलले मेरो ब्लगमा कमेन्ट गर्नुभएको थियो। सो मैले दिदीलाई भेटाइसकेको छु, हाई भनिदिनुहोस्।
कालै काली भएको छु।
मेरो मम्मीको रियाक्सन बिहाइन्ड the camera जहिले पनि यस्तै हुन्छ कि।
बिहान आयो पुरा भुत जस्तो भएर ठेलामा गयो क्या, त्यही भ्लग बनाइदियो क्या।
अब हामी जस्तो बी रियल अरे।
केही त नो त्यस्तै कालै कालो।
म त तँभन्दा सानी दुब्ली।
अब हेर्नु त दिदी बहिनीको हाइटमा यस्तो छ डिफ्रेन्स। सो अब हामी जाँदैछौँ एज गाउँ, सबैजनालाई दर्शन गरेर आउँछौँ।
गाउँमा त आँप छ भने आँप ल्याउने गल्का बनाउनु
बाटोबाट दर्शन गरेर आउँछौँ हामी सबैजनालाई। सो म चाहिँ अहिले जाँदैछु यो स्कुटीमा। म घर आएँ भने 10 थरीको स्कुटी चलाउनु पाउँछु गाइज, अनि हजुरले पनि 10 थरीको स्कुटी हेर्न पाउनुहुन्छ।
ल गाइज, यो हो हाम्रो ठुलो मामाले बनाएको रोड। यति धेरै पैसा खर्च गरेर, यति मेहनत गरेर, यति धेरै दिनपछि बनेको यो रोड यस्तो भइसकेको छ।
सो गाइज म चाहिँ ड्राइभर हो, सो म बहिनीहरूलाई घुमाउनु जाँदैछु।
यो ढुङ्गे ढुङ्गे रोड आज।
सो गाइज हामीहरू चाहिँ अब जाँदैछौँ एज गाउँ, हाम्रो गाउँमा भएको मान्छेहरूलाई भेट्नको लागि।
This is love.
so this is यस्तो राम्रो, मलाई आमालाई थाहा थिएन यति राम्रो भएको छ आजकल यताको बाटो भनेर। एकदमै धेरै इम्प्रुभ भइसक्यो रहेछ बाटो।
मेरो ढोक गर्ने उपाय छैन।
के हुँदैन। ओहो बाबु यसले के गरेछ? यो दिन चाहिँ मेरो नयाँ भरियो नि, जसलाई मैले देखाए पनि थिएन, भर्खरै फर्स्ट टाइम पक्र्दैछु, त्यही पनि यिनीहरू रोइरहेछ। उताबाट अङ्कलले कल गरेर हाँसिराख्नु भएको छ। सो ललिता आन्टी हजुरको भाग्य यति नराम्रो रहेछ, हजुर मसँग भेट्न पाउनु भएन। त्यही पनि केही छैन, अब हामी आँप खाएर जान्छौँ। तिनीहरू दुईजना चाहिँ मेरो ट्विन्स ब्रदर हो। तिम्रो नाम के हो?
अनु
तिम्रो नाम के हो? सो यिनीहरू दुईजना यति माया गर्छन्, खै चुप्पा गरिदियो त एकअर्कालाई चुप्पा। हामी चाहिँ अहिले अर्को घरमा आइसकेछौँ। हामी मेरो आज काम भनेको घुम्ने हो। सो हामी यिनीहरू यति सक्दो गर्छन्, यति सक्दो गर्छन्। उतातिर कोही पनि बच्चा बच्ची छैन, अनि घर आयो भने बच्चा बच्ची बच्चा बच्ची मात्रै हुन्छन्। सो यहाँ चाहिँ एउटा सानो बच्चा छन् यहाँ, अनि यहाँ चाहिँ हाम्रो फुलहरू पनि छ, म देखाउँछु। ऊ मुनले आँप झारी, आँप नि छ आँप। हामी जान्छौँ फुपूकोमा। यहाँ चाहिँ कति राम्रो राम्रो फुलहरू रहेछ। ललिता आन्टी र पूर्णिमा आन्टीले लगाएको फुलहरू होला यो पक्कै पनि, किनभने आमाहरूले लगाउनुहुन्न हो कि नै? लास्टमा उल्टो भएको अरे के आमा, मलाई थाहा छ, त्यही पनि हजुर भ्लग हेर्नुहुन्न, भ्लग हेरे पनि हजुर मलाई केही भन्नुहुन्न भनेर। सो अब हामी जान्छौँ फुपूकोमा, अनि त्यसपछि आँप लिन आउँछौँ हामी यहाँ। आमालाई आँप टिपिदिने, आमालाई भन्छु म आफै। आमा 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 कहाँ जानुभयो? आमालाई आँप टिपेर राखिदिने भन्नु है, हामी लिन आउँछौँ अहिले। म्यान आर्मी हो, मुनले पक्रेर उठाएर फालिदिन्छ।
मुनु फेरि एकचोटि वान सेकेन्ड।
मुन उठाइदिँदै उठाइदिँदै फालाक्क घुमाइदिए। वान म्यान आर्मी हो मुनु।
उठा उठा उठा।
मुनले यस्तो या मुनु या ए पाउडर पाउडर निले हेरेर राख्नु भएको छ अनि मलाई गाली गर्नु छ, मेरो छोराहरूलाई तैँले के गराइस् भनेर।
खसा के भन्छ पाउ।
नगर्नु भने छाड्दे छाड्दे, दया मानेर। मुनु रन।
मुनु आर्मी मान्छे के
मुनुको लक्षण भनेको आर्मी बन्ने मैले देखिरहेको छु कि।
योगा गर्छु आमा यत्तिकै खाली बसेर।
म आऊ आऊ बहिनी तिमी मसँग होइन। मुनु चाहिँ किनभने मुनु हाम्रो घरको वान म्यान आर्मी हो। सो मुनु आइसकेको चाहिँ है। मुनु मुनु हाम्रो घरको वान यस्तो हो।
काङ्गी काङ्गी 300 परेछ मैले लिएर आएको
कसको काङ्गी? कसको काङ्गी हो? घरदेखि कि यहीँको?
घरबाट।
घरदेखि चाहिँ किन काङ्गी बोकेर आएको?
यो उड्छ कि त्यही भएर
ए ए ए ओके नाइस। अब हामी कहाँ जाँदैछौँ?
के आएको हामी अब हाम्रो वान एन्ड
डेमीको घर।
डेमीको घर होइन बाई the way, त्यो आशिष अङ्कलको घर हो।
ओन्ली आशिष आशिष बस्नेत भ्लगरको घरमा जाँदैछौँ अब हामी।
So guys, are you excited? हामी एउटा भ्लगरसँग मिटअप गर्न जाँदैछौँ।
तर त्यहाँ चाहिँ फेरि अघि त उता चोकतिर देखिनु भएको थियो।
ओ my God, म सक्कली। यो वाला भ्लग एकदमै फनी, एकदमै धेरै मेमोरीहरू हुनेछ, किनभने यसमा म एकदमै हाँसिरहेको छु।
क्याटवाक।
मेरो भाइ बहिनी, मेरो बच्चा बच्ची, चिल्लर पार्टीहरूसँग इन्जोय गरिरहेको छु। मुनु नाच्देऊ। तिनीहरू दुईजना पनि आइसकेछन् कि हामीसँग। पाउडर नि हेर्नु, हजुरले हेरिराख्नु भएको छ भने हामीले ल्याएको होइन। यस्तो राम्रो, यस्तो पिस इन्भाइरोमेन्टमा छु अहिले म। मुन पनि लगाइसकेको छ। आमा हामी अङ्कलकोमा जाँदैछौँ। ऊ दुईजना मोडलहरू अगाडि छन्, यिनीहरू मेरो रोल मोडलहरू हुन् रे। हामी आइसकेको छौँ अङ्कलको घरमा। आइ दिदी, आइ दिदी,
आमाले बिचरा खाप्छ होइन, खाप्छ त्यो।
बिचरा
मुनि खाप्छ त धोइदिएको
दिदीको छोरा यति फोहोरी त कस्तो समय हेप्न सकेको होला कि लास्ट।
होइन उता।
खै आशिष अङ्कल, खै फुपू, खै के भएको हजुर यस्तो ड्यात्त परेको मोटेर के भएको यस्तो? म त हालिदिने हो। Who cares?
यहाँ ल्याउनु त बिचराको हालत हेर्नु न,
आरती दिदीको छोरा यस्तो हालतमा हुन्छन् भन्ने त मैले सोचे पनि थिएन।
पछाडि हेर्न, पछाडि कपालदेखि सब।
एकछिन नबोल त, नबोल। के हो, के हो, किन के हो, किन रोइरहेको?
बिचराको सब पछाडि रहेछ।
काम छैन? रुवाछन् रुवाछन्। किन रोएको? किन? के भयो, के भयो, के भयो तिमीलाई?
कस्तो गराइदिएको ल बिचरा, कपडा भएन, कपालभरि हिले हिलो।
आऊ आऊ आउनु न, आऊ। तिमी यति पनि फोहोर छौ साँच्चीकै। गाइज, यो आरती दिदीले आफ्नो छोराले यस्तो हालतमा देखाउनुहुन्छ भन्ने कुरा मैले सोचे पनि थिएन।
खाप्छ खाप्छ छि।
छ्या छ्या दिदी छ्या। यस्तो गाइज, यो हाम्रो यहाँ कति वर्षदेखि छ है। दिदी एकदम फनी हुनुहुन्छ guys, please ignore her, ignore, just ignore her. So अहिले हामी जाँदैछौँ फुपूलाई भेट्नको लागि। यहाँ चाहिँ अनारको बोट छ, लोक अनार यहाँ चाहिँ एकदम यहाँ अमिलो छ, एकदम राम्रो।
थोरै
ऊ यहाँ सबै छ क्या यहाँ अलमोस्ट। यहाँ उता बेलौती छ, आँप देख्न,
कस्तो लोभी भएको।
मकैबारी दर्याम दर्याम। खै त फुपू? मुनु मकैबारीभित्र छिरिरहेको छे। Why I have no idea. Wait wait wait, म पनि आउँछु मकैबारीमा। के गर्ला? ओए कस्तो, लुक एट the view. दिदीले मैले कम्प्लेन गरेँ भने दिदीले स्याहार सुसार गरिदिनु हुन्छ आफ्नो छोराको। गाउँले जीवन भनेको यस्तै हो गाइज, गाउँले जीवन। यहाँ त डेनी, डेनी कस्तो ज्ञानी छन्। यी गर त यो आऊ। ए यिनी त मेरो प्यारो भाइ हुन् त, म कसरी बिर्सिन सक्छु। आऊ हाई भन, हाई भन गाइजहरूलाई। म को हो?
दिदी दिदी आउनु खाना हेर्नु।
मलाई कसरी चिन्यौ?
पहिला बसमा आउनुहुन्थ्यो।
यिनी मलाई, यिनी यति ज्ञानी छन् गाइज। यिनले म कलेजमा पढ्दाखेरि यिनले मलाई बसमा जहिले सिट रोकिदिन्थे कि, अनि यिनी रिसाउँथे म यिनीसँग बसेन भने है। अनि मैले यिनीलाई चक्लेट पनि दिएको थिएँ किन, म चक्लेट पनि दिन्थेँ यिनीलाई, म यति माया गर्थेँ। तिम्रो स्कुल लागेको छैन? यिनी चाहिँ गोर्खामा पढ्छन्। सो हाम्रो यहाँ यस गाउँमा चाहिँ यति धेरै इट्टा भट्टीहरू छ, हजुरहरूलाई पनि थाहा होला। यदि हजुरहरूले दिदी के हो कि यस्तो अब बल्ल हेर्ने लायकको भयो, तर मुख अझै पनि भएन। गाउँले जीवनहरू यस्तो छ। मेरो बहिनीहरू मकै यसरी पोलेर खान्छन्, हेर्नु त।
त्यहाँ हेर्न, त्यसले हेर।
यिनले त हेर्दैन हेर, यिनले त कन्टेन्ट पाइरहेको छ। फुपूको घरमा चाहिँ ऱ्याबिटहरू पनि छ। कस्तो। बाई दिदी, bye Demi, bye bye bye.
Bye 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 bye
So bye. So guys, Ashish अङ्कलसँग चाहिँ हाम्रो भेट भएन, अनि फुपूसँग पनि। खास मेन त म फुपूलाई भेट्नको लागि आएको, तर फुपू ए कति खाएको कति खाएको। म पहिलेदेखि जहिले पनि म फुपूको घर आउँथेँ, म त्यतिदेखि धेरै खान्थेँ, किनभने फुपूको पहिलेदेखि पसल थियो।
I'm नसैडी।
सो हामीलाई चाहिँ ओइ चाबी खै स्कुटीको।
यसको गोजीमा यो यो नाइनको किन फाटिसके गाइस।
सो अब हामी अब जान्छौँ। अनि त्यसपछि दिदीले पनि कल गर्न सक्नुभयो कि, त्यही भएर अब हामी जानै पर्ने हुन्छ।
10 रुपियाँको तिमीहरू त चारवटा खाइसक्यो अहिले।
अनि अब ललिता आन्टीसँग भेट भएन
महेश लग्नु भएन, महेश
नै। महेश तालमा त मैले किनेर लैजाने। मेरो साथीहरू, तिमीहरूलाई महेश तालमट याद छ भने, तिमीलाई थाहा छ भने म महेश तालमट ल्याएर आउँछु। सो तिमीहरू वेट गर, म तिमीलाई दिन्छु अरे। ओ पाउडर नि हजुरको छोरा कति बिग्रेका हुन्।
हजुर यता आउनु यता, किन लाज मान्नुभएको हजुरको छोरा किन? गाइज यो पाउडर नि किन न कि एउटै घरको दिदी बहिनी हो कि हामीहरू। अनि म यस्तो छु अनि यो दिदी यस्तो हुनुहुन्छ, म यस्तो छु, यो मुनु यस्तो छ। सो हाम्रो यहाँ आमाले आँप झारिदिनु भएको छ। मुनु कति ज्ञानी छ, आँप हाल्दैछ। I support you my sister, I love you, I love you so much my sister.
एउटा त साइडमा हालिसक्यो कि लाग्यो।
मुनु यति बाटी पनि छ। ल हामीले यो आँप चाहिँ म गल्का हालेर काठमाडौँ लैजाने हो। सो गल्का खाने भएपछि प्लिज गाइज do contact. मेरो मम्मीले यस्तो मिठो गल्का बनाउनुहुन्छ, तर म दिन्न हजुरहरूलाई। यो पाउडर यति लाज मान्नुहुन्छ, यति पाउडर नि भनेको चाहिँ को हो भन्दाखेरि पाउडर नि भनेको मेरो दिदी हो, तर म उहाँलाई गोरी, मभन्दा धेरै गोरी भएर रिस मानेर पाउडर नि भनेको अरे। यस्तो लजाउनुहुन्छ क्या गाइज।
को घर जाने?
मलाई आमाले यत्रो आँप टिपिदिनु भएको छ। यो आमाले होइन फेरि अर्को आमाले हो।
खाने।
अनि आमा चाहिँ भित्र जानुभयो, सबमा जान्छु। तिमी यस्तो के हो, यस्तो के हो? कस्तो?
स्यालो।
आज म एकदमै रमाइलो गरेँ मेरो भाइ बहिनीहरूसँग, एकदमै फन भयो तिनीहरूसँग। मैले यति धेरै मेमोरीहरू क्रिएट गरेँ। मेरो भाइ चाहिँ थिएन, तर म आफ्नो अरू अरू भाइ बहिनीहरूसँग गएँ। मेरो मम्मीलाई यहाँ हतार भइसकेको छ तल जानलाई। So thank you for watching, bye, keep supporting, keep loving, bye bye. Bye भन्नु नि त, गुड नाइट भन्नु पछाडिबाट।
Good night.
Bye bye, good night guys.
Okay, good night.
म मेरो मम्मीसँग यति मजाले सुत्छु। सो मेरो मम्मी आत्तिसक्नु भयो मसँग सुत्नलाई। Okay, bye bye.